नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर आइरहेका छौँ। यसरी नै हामीले मेष, वृष, मिथुन, कर्कट राशिसम्मको राशिफल पनि हाम्रो युट्युब च्यानलमा, फेसबुक च्यानलमा लिएर आइसकेका छौँ। तपाईँको पनि यी चारवटा राशिमध्ये कुनै राशि हो भने हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। र तपाईलाई 2082 सालभन्दा 83 साललाई कस्तो हिसाबले राम्रो बनाउन सक्नुहुन्छ, कुन हिसाबले तपाईँ अगाडि बढ्दा राम्रो हुन्छ, के कुरामा तपाईँ सतर्क रहने, के कुरा तपाईँले विचार पुर्याउने, यही नै विषयमा चर्चा परिचर्चा गरेका छौँ। र 2083 साल के कुराले गर्दा तपाईँको लागि अलिक बेस्ट बनिरहेको छ, के कुराले गर्दा अलिकति राम्रो बनिरहेको छ, यो विषयमा पनि चर्चा गरिरहेका छौँ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालमा के कस्तो खालको हिसाबले ग्रह गोचर बन्दैछ चर्चा गरौँ। जेठको 18 गतेसम्म मिथुन राशिमा बृहस्पतिको प्रभाव बन्नेछ, अर्थात् तपाईँको जेठको 18 गतेसम्म इन्कम घरमा बृहस्पतिको प्रभाव देखिन्छ। यसरी नै जेठको 18 गतेबाट भने तपाईँको लागि कर्कट राशिमा बृहस्पतिको प्रभाव बन्नेछ, अर्थात् तपाईँको 12औं स्थान खर्चको स्थानमा बृहस्पतिको प्रभाव देखिन्छ। र पुसको 12 गतेदेखि फेरि के गर्छ, सिंह राशिमा बृहस्पतिको प्रभाव बन्नेछ, अर्थात् तपाईँको राशिमा नै बृहस्पतिको प्रभाव चाहिँ आउनेछ माघको 18 गतेसम्म। फेरि माघको 18 गते पछाडि भने वर्षभरि नै तपाईँको बृहस्पति 12औं अर्थात् खर्चको स्थानमा प्रभाव बनाएर बस्ने देखिन्छ। र तपाईँको लागि 2083 सालमा इन्कममा, खर्चको घरमा र तपाईँको राशिमा बृहस्पतिको प्रभाव बनिरहेको छ। शनिको प्रभावको चर्चा गर्ने हो भने वर्षभरि नै तपाईँको अष्टम स्थानमा शनिको प्रभाव बन्ने देखिन्छ, अर्थात् मीन राशिमा। राहुको चर्चा गरौँ। राहुको चर्चा गर्दाखेरि मङ्सिरको 19 गतेसम्म तपाईँको राहु कुम्भ राशिमा रहनेछ भने मङ्सिरको 19 गतेबाट राहु मकरमा प्रवेश गर्नेछ। केतु मङ्सिरको 19 गतेसम्म सिंह राशिमा रहनेछ, मङ्सिरको 19 गते पछि भने कर्कट राशिमा प्रवेश गर्ने देखिन्छ। र यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको 2083 साल के कुरालाई लिएर राम्रो छ, के कुरालाई लिएर नराम्रो छ, चर्चा परिचर्चा गरौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। व्यक्तित्वको चर्चा गरौँ। व्यक्तित्वको चर्चा गर्दा तपाईँको केतुको प्रभाव बनिरहेको छ। तपाईँ अलिकति 2082 सालमा जस्तो हुनुहुन्थ्यो त्यो प्रभाव तपाईँको मङ्सिरको 19 गतेसम्म नै रहनेछ। अर्थात् तपाईँलाई लाग्न सक्छ कुनै चिजको पनि मरिहत्ते गर्ने प्रविधि जुन थियो त्यो छोडिन सक्छ। तपाईँ पहिले अलिक बढी कुरो बुझ्न सक्नुहुन्थ्यो भने अहिले अलिक कुरो नबुझ्ने कारणले गर्दा, अलिकति अर्काको प्रभावमा नपरिहाल्ने कारणले गर्दा समस्या, अथवा कहिलेकाहीँ चाहिँ बढी अर्काको प्रभावमा परिदिने कारणले गर्दा तपाईँको व्यक्तित्वमा आउने समस्याहरू र तपाईँले कतिपय चिजहरूलाई चाहिँ मरिहत्ते नगरेर त्यो चिजलाई छोडेर त्यो चिजमा वास्ता नगरेर तपाईँको व्यक्तित्वको प्रभावमा जुन कमी कमजोरी आइरहेको थियो त्यो प्रभावलाई मङ्सिरको 19 गते पछाडि समाप्त रहनेछ। त्यसपछि तपाईँको व्यक्तित्वको प्रभाव अलिक अर्कै प्रवृत्तिको हुनेछ। कस्तो भन्दा अलिकति बढी मान सम्मान खोज्ने खालको, अलिकति बढी इज्जत पद प्रतिष्ठा खोज्ने खालको, अर्कोले पनि मलाई अलिकति मान दिनुपर्छ, अर्कोले पनि अलिकति मलाई गन दिनुपर्छ भन्ने खालको एउटा प्रभावहरू चाहिँ तपाईँमा आउनेछ। तर मङ्सिरको 19 गतेसम्म चाहिँ केही चिजको मतलबै नभए जस्तो, मलाई त्यो चिज नहुँदा पनि हुन्छ, मलाई त्यो ठुलो मान्छे नहुँदा पनि चल्छ, मलाई त्यो अर्को व्यक्ति नहुँदा पनि चल्छ भन्ने जस्तै नै प्रभाव तपाईँमा देखिरहन सक्नेछ। धनको कुरा गरौँ। तपाईँको बृहस्पति जेठको 18 गतेसम्म त इन्कमको प्रभावमा नै बस्नुहुनेछ भनिसकेपछि तपाईँको लागि इन्कमका सेक्टरहरू राम्रो नै अवस्थामा देख्न सकिन्छ। तर त्यसपछिको अवस्था के हुन्छ भने तपाईँको बृहस्पति खर्चको घरमा जानुहुन्छ। खर्चको घरमा जाने बित्तिकै बृहस्पतिले के गर्नुहुन्छ, तपाईँकोमा खर्चमा वृद्धि गराइदिने काम गर्नुहुन्छ। त्यो पनि के कुरालाई लिएर भने अलिकति ऋणलाई लागेर अथवा अलिकति सामान्य रोगहरूको कारणले गर्दा, अथवा म विदेशतिर लगानी गर्छु, अथवा म विदेशतिर जान्छु, अथवा म विदेशतिर कुनै काम गर्छु, अथवा म विदेश जनित काम गर्छु भन्ने कारणले गर्दा र तपाईँले आफ्नो दैनिक दिनचर्या नसपारेर के हुन्छ, स्वास्थ्यमा समस्या आउने कारणले गर्दा खर्चमा वृद्धि रहन सक्छ।
केही मेन्टेन भए जस्तो हुनसक्छ पुसको 12 गतेदेखि माघको 18 गतेसम्म। किन भन्दा तपाईँको मान सम्मानमा पनि वृद्धि रहन्छ, अर्को दुई चारजना व्यक्तिले हेर्ने दृष्टिकोणमा तपाईँकोमा परिवर्तनहरू देखा पर्छ र अर्को व्यक्तिले तपाईँलाई सहयोग गरिदिन सक्छ, अर्को व्यक्तिले तपाईँलाई राम्रो सल्लाह दिन सक्छ र त्यसले तपाईँको इन्कममा त के गर्यो, अलिकति राम्रो प्रभावहरू त बनायो। तर पनि 2083 साल तपाईँको इन्कमको हिसाबले हेर्ने हो भने जेठको 18 गतेसम्मको अवस्था ठिक हो। जेठको 18 गते पछाडि भने खर्चमा वृद्धि रहनेछ, इन्कम थोरै रहन सक्छ, त्यो कुरालाई विचार पुर्याउनुहोस्। अझ जो व्यक्तिहरू एजुकेसन फिल्डमा हुनुहुन्छ, जो व्यक्तिहरू तपाईँ कुनै पनि सल्लाह सुझाव दिने काम गर्दै हुनुहुन्छ, जो व्यक्तिहरू धर्मगुरुहरू हुनुहुन्छ, ज्योतिषी वास्तुविदहरू हुनुहुन्छ, जो व्यक्तिहरू दैनिक दिनचर्या अथवा कम्पिटिसनमा काम गर्ने कामहरू गरिराख्नु भएको छ, जो व्यक्तिहरू पुरानो सामानहरूको व्यापारहरू गरिराख्नु भएको छ, जो व्यक्तिहरू चाहिँ कुनै पनि कल कारखाना सम्बन्धी काम, खाद्यान्नको व्यापारहरू गरिराख्नु भएको छ, उहाँहरूको लागि केही स्पेसल रहन सक्छ 2083 साल इन्कमको हिसाबले। सिंह राशि भएका व्यक्तिहरू यदि अरू सेक्टरमा हुनुहुन्छ भने चाहिँ केही कमजोरी आउन सक्छ, विचार पुर्याउनुहोस्। अब बचत गरेको सम्पत्तिको हिसाबको चर्चा गर्ने हो भने त शनिले देखि नै राखेको छ। शनिले देखिसकेपछि के हुन्छ, त्यो चिज खर्च हुन्छ। तर कुन ठाउँमा खर्च हुन्छ, कहिलेकाहीँ तपाईँ बढी चिट्ठा पर्ने कारणले गर्दा, बढी मलाई चाहिँ लोटरी पर्छ कि भए मलाई नेगेटिभ इनर्जी लाग्यो भनेर तान्त्रिकमा बढी खर्च गराइदिने, कहिलेकाहीँ चाहिँ होइन यो नचाहिँदो मलाई इनर्जी आयो कि भनेर त्यहाँ बढी खर्च गराइदिने। तपाईँको बचत भइरहेको सम्पत्ति चाहिँ त्यसरी खर्च हुन सक्छ। पैतृक सम्पत्तिलाई लिएर विवादहरू निम्तिन सक्छ, झैझगडाको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छ, कतै पनि अलिकति बढी नै डिस्कसहरू बन्न सक्ने, बढी नै समस्याहरू आउन सक्ने त्यो खालका प्रभावहरू तपाईँको लागि देखिन सक्छ। त्यो कारणले गर्दा बचत गरिरहेको सम्पत्तिलाई पनि कन्ट्रोल गर्नु तपाईँले 2083 सालमा जरुरी छ। घर परिवारको चर्चा गर्दाखेरि घर परिवारको माहौल तपाईँको लागि केही हदसम्म राम्रै मान्न सकिन्छ, किनकि बृहस्पतिको कन्डिसनले तपाईँको त्यो माहौललाई निर्धारण गर्छ। तर पनि माहौललाई निर्धारण गर्दा नि मनमा अलिकति असन्तोष, मनमा इन्कमको सेक्टर अलिकति नराम्रो भएको कारणले गर्दा, अलिकति व्यक्तिहरूसँगको प्रभाव राम्रो नभएको कारणले गर्दा थोरै घर परिवारमा देखिन सक्छ। तर घर परिवार त्यति बिना नराम्रो हुँदैन। घर परिवारमा तपाईँले समय बिताउन पाउनुहुन्छ, घर परिवारमा तपाईँको एउटा राम्रो वातावरणहरू बनिदिन्छ, घर परिवारमा एउटा कुनै पनि माङ्गलिक कार्यहरू गर्ने अवसरहरू तपाईँको लागि देख्न सकिन्छ। यसरी नै घर परिवारमा कुनै पनि तपाईँको लागि चाहिँ सहयोगहरू पाउन सक्ने हुने खालको योगहरू बनाइदिन्छन्। आमाको स्वास्थ्य बिग्रिरहेको थियो त्यो ठिक बनेर जान सक्छ। अझ तपाईँको लागि त शनिको दृष्टि पनि परिराखेको छ, त्यो हिसाबले के रहन सक्छ भन्दा अचल सम्पत्तिहरू किन्ने, घरहरू बनाउने, जग्गा जमिनहरू किन्ने अवसरहरू पनि तपाईँको लागि निम्तिन सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। दाम्पत्य जीवन र प्रेमको चर्चा गरौँ। प्रेमको चर्चा गर्ने हो भने जेठको 18 गतेसम्मको हिसाब प्रेमलाई विवाहमा परिणत गराउनलाई बेस्ट समय मानिन्छ। त्यसपछि उताको समय भने अलिकति प्रेमलाई विवाहमा परिणत गराउनलाई समस्याहरू देखा पार्दिन सक्छन्। अलिकति तपाईँको र उता पक्षको कुराहरू नमिलेर ओरेर अलिकति तलमाथिहरूका सम्बन्धहरू देखा पार्दिन सक्छन्। नयाँ प्रेमहरू पर्दा पनि अलिकति कस्तो हुन्छ भने माघको 18 गते पछाडि मात्रै विवाहका सम्भावनाहरूलाई बढाएर अगाडि बढ्ने खालको किसिमहरूको बनाइदिन्छ। यतिखेर विवाह गरेर विदेश जान खोज्दै हुनुहुन्छ अथवा विदेशमा नै विवाह गर्ने विचार गर्दै हुनुहुन्छ, त्यो अवस्थाहरू चाहिँ फेरि 2083 सालको बिचको समय राम्रो अवस्थामा मान्न बुझ्न सकिन्छ। दाम्पत्य जीवनको चर्चा गर्ने हो भने त राहुको प्रभाव बनि नै राखेको छ मङ्सिरको 19 गतेसम्म। थोरै डिस्कसका वातावरणहरू बनिराख्न सक्छन्, मतमतान्तरहरू भइराख्न सक्छ, एकले अर्काको कुरा नबुझ्ने कारणले गर्दा त्यहाँ समस्याहरू देखा पारिदिइराख्न सक्छ, हैन। र अर्को भनेको तपाईँलाई कतै न कतै श्रीमान देखेर अथवा श्रीमतीको कुराले गर्दा पनि डिस्कस आउन सक्छ, श्रीमती अथवा श्रीमानको कारणले गर्दा पैसाहरू बढी लस हुने अन्य स्थितिहरू पनि देखा पारिदिन सक्छ। अब यो 18 महिना चाहिँ तपाईँको लागि जुन अगाडिदेखि चलिरहेको थियो 82 सालदेखि, त्यो समय चाहिँ तपाईँहरूको डिस्कस परेर यति लामो पुगिसकेको हुनसक्छ कि जस्तो होइन हामी अब डिभोर्स गरौँ, छुट्यौँ, होइन छुट्टा छुट्टै बसौँ, हामी अन्त अन्त्य बस्नुपर्छ, एकै ठाउँ बस्न सकिँदैन भन्ने जुन स्थिति बनिराखेको थियो त्यो मङ्सिरको 19 गतेसम्ममा पूर्ण रूपमा बिग्रिन पनि सक्छ। तर मङ्सिर 19सम्म टिक्नुभयो, रहनुभयो भने फेरि त्यसपछि तपाईँको दाम्पत्य जीवन बेस्ट र राम्रो रहन सक्छ। मैले 2083 सालमा दाम्पत्य जीवनको हिसाबले मध्यम खालको छ। मङ्सिरको 19 गते पछाडि राम्रो भए तापनि त्यो समयसम्म केही हदसम्म खराब, केही हदसम्म समस्यामय छ। समाधान गरेर अगाडि बढ्नुहोस्, टिकाउने कोसिस गर्नुहोस्, अन्तिमसम्म सुन्नुहोस्, हामी उपाय पनि बताउने नै छौँ। स्वास्थ्यको चर्चा गरौँ। स्वास्थ्यको चर्चा गर्ने हो भने त बृहस्पतिले तपाईँको दृष्टि पारिदिनुहुन्छ। त्यो घरको मालिक शनि हो, अष्टममा गएर बसिराख्नु भएको छ। तपाईँलाई कुनै पनि नसा सम्बन्धी समस्याहरू देखा पार्न सक्छन्, तपाईँलाई हड्डी सम्बन्धी समस्याहरू देखा पार्न सक्छ, पेटको समस्याहरू आउन सक्छ र तपाईँको दैनिक दिनचर्या नसप्रिने कारणले गर्दा के भइदिन सक्छ भने तपाईँलाई स्वास्थ्यमा समस्या कुनै न कुनै ग्यास्ट्रिक बिग्रिन सक्छ, अल्सरहरू हुन सक्छन्, हैन। तपाईको पेटमा कुनै पनि ठुलो एउटा इस्युहरू देखा पार्दिन सक्छ, पानी कम पिने कारणले गर्दा किडनीहरूमा समस्याहरू देखा पार्न सक्छ। त्यो स्वास्थ्यलाई अलिकति विचार पुर्याउने कोसिस गर्नुभयो भने अलिकति 2083 साल बेस्ट र राम्रो रहन सक्छ। त्यसको लागि दैनिक दिनचर्यालाई सपार्ने काम गर्नुहोस्। ऋण भनेको 2083 सालमा अलिअलि ऋण बढ्छ नै, त्यो खर्च बढी हुन्छ, तपाईँको खर्च बढी भएपछि ऋण बढ्ने नै भयो। ऋण बढे तापनि त्यो ऋणलाई तपाईँले तिर्न सक्ने स्थितिहरू देखा पार्दिन सक्छ, त्यो ऋणबाट तपाईँ बाहिर निक्लिन सक्ने स्थितिहरू देखा पार्दिन सक्छ। त्यो एउटा राम्रो पक्ष मान्न सकिन्छ। र शत्रुको पक्षमा पनि तपाईँलाई खासै केही पनि बिगार्दैनन्, अरू बाटो राम्रो नै मान्न सकिन्छ। एक्सिडेन्टली हिसाबले हेर्ने हो भने 2083 साल अलिक बढी मात्रामा चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। चोटपटकले दुःख दिन सक्छ, हात हतियारले तपाईँलाई दुःख दिन सक्छ, आगोले दुःख दिन सक्छ। यहाँ भने सतर्कता अपनाएर अगाडि बढ्नु जरुरी छ। भाग्यमा चर्चा गर्ने हो भने भाग्यको हिसाब राम्रो मानिन्छ। भाग्यमा त अवसरै अवसरहरू आउन सक्छन्, तर तपाईँको जुन त्यो एउटा बैरागीपनको स्वभाव छ, जुन तपाईँको त्यो छोड्ने खालको स्वभाव छ नि मङ्सिरको 19 गतेसम्म, त्यो स्वभावको कारणले गर्दा चाहिँ के हुन्छ, तपाईँले त्यो भाग्यलाई टिकाउन सक्नुहुन्न। मङ्सिर 19 गते पछाडि चाहिँ त्यो पछुताउनु पर्ने स्थितिहरू देखा पार्न सक्छ। ला मैले किन लिइनँ, मैले त्यो चिजलाई किन पक्र्न सकिनँ, मैले त्यो चिजलाई लिएको भए हुन्थ्यो, मैले त्यो चिजमा अगाडि बढेको भए हुन्थ्यो, मैले त्यो चिजबाट त अलिकति राम्रो बनाउन खोजेको भए हुन्थ्यो भन्ने जुन त्यो स्थितिहरू चाहिँ तपाईँलाई देखा पार्दिन सक्छ। त्यहाँ भने चाहिँ थोरै विचार पुर्याउनु जरुरी छ। तर भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन्छन्, फसिरहेको चिजहरू प्राप्त हुन्छ, धर्म कर्ममा तपाईँको रुचि बढेर जान सक्नेछ, धार्मिक यात्राका सम्भावनाहरू बनाइदिन्छन्, बुबासँगको सम्बन्धहरू राम्रो बनाइदिन सक्ने स्थितिहरू पनि देखिन सक्छ। कर्मको चर्चा गरौँ, व्यापारको चर्चा गरौँ। व्यापार कर्मको चर्चा गर्ने हो भने त राहु जनित जसले व्यापार गरिराख्नु भएको छ उहाँहरूको लागि 2083 साल राम्रो छ। अझ मङ्सिरको 19 गतेसम्म राम्रो छ। तपाईँले अनलाइन सम्बन्धी काम गरिराख्नु भएको छ, कुनै पनि देखावटी सामानको व्यापारहरू गरिराख्नु भएको छ, पर्फ्युमहरू व्यापार गरिराख्नु भएको छ, खाद्यान्नको व्यापार गरिराख्नु भएको छ, इलेक्ट्रिसियन सामानको व्यापार गरिराख्नु भएको छ, मेसिनरी सामानको गर्दै हुनुहुन्छ। तपाईँले आनन्द नपाउने काम गरेर अलिकति दुःख पाउने, शरीरको अलिकति दुःख हुने काम गर्दै हुनुहुन्छ, त्यो काम व्यापार बिजनेसको लागि बेस्ट छ। मङ्सिरको 19 गतेपछि आनन्दवाला काम पनि तपाईँहरूको लागि राम्रो रहन दिन सक्छ। तर तपाईँ कम्पिटिसनमा बढी लाग्न सक्नुहुन्छ व्यापारको कारणले है। कम्पिटिसन, तपाईँको कम्पिटिटरहरू बढ्न सक्छन्, तपाईँको कम्पिटिसन अर्को व्यक्तिसँग बढी मात्रामा बढ्न सक्छ मङ्सिरको 19 गते पछाडि। तर त्योभन्दा अगाडिको समय व्यापार बिजनेसको लागि राम्रो छ। अझ तपाईँ मङ्सिरको 19 गते पछाडि कुनै पनि काम गरौँ भनेर सोच्दै हुनुहुन्छ भने खाद्यान्नको व्यापार गर्नुहोस्, मेसिनरी सामानको कृषिजनित कामहरू गर्नुहोस्, कुनै पनि लिक्विड सम्बन्धी कामहरू गर्नुहोस्, तपाईँ फर्निचरहरू सम्बन्धी काममा लाग्नुहोस्, इलेक्ट्रिसियन कामहरूमा लाग्नुहोस्, तपाईँको लागि बेस्ट रहन सक्छ। जागिरमा राम्रो छ, पदोन्नतिका सम्भावनाहरू पनि बनिरहेका छन्, प्रशंसाहरू पनि तपाईँले पाउन नै सक्नुहुनेछ, तपाईँले गरेको कामको एउटा राम्रो प्रतिफलहरू पनि तपाईँको लागि देखिन सक्छ हैन। तपाईँको गरेका कामहरूको चौतर्फी प्रशंसा पनि बटुल्न सक्नुहुनेछ र सरकारी जागिरका योगहरू पनि बनिरहेका छन्। 83 सालमा इच्छापूर्तिका सम्भावनाहरू पनि केही हदसम्म बढेर जान्छन्। तपाईँले राखेका इच्छापूर्तिहरू बिस्तारै बिस्तारै पुरा हुँदै जान्छन्। अझ स्पेसल्ली मङ्सिर 19 पछाडि पुरा हुने सम्भावनाहरूलाई अझ बढी मात्रामा बढाइदिने हुने खालका योगहरू देखिन्छन्। अब विदेशको चर्चा गरौँ। विदेश जान खोज्नुहुने व्यक्तिहरूको लागि तपाईँको लागि जेठको 19 गते पछाडिको समय राम्रो अवस्थामा बनिरहेको छ। त्यसपछि विदेश ट्राई गरौँ, म विदेशमा नै विवाह गरौँ अथवा म विदेशमा नै गएर सेटल बनौँ, म विदेशमा नै गएर फिक्स हुँ भन्दै हुनुहुन्छ, त्यो राम्रो रहिदिन सक्छ। विदेशमा फसिरहेका धन सम्पत्तिहरू उठ्न सक्छन्। त्यो अवस्थाहरूलाई पनि एउटा राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। र 2083 साल सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि मध्यम अवस्थाको छ। विचार पुर्याएर सतर्क भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो रहन सक्छ। र 2083 सालमा तपाईँहरूको लागि भने 5 अङ्क अथवा 2 अङ्क शुभ रहन सक्छ भने पहेँलो कलर अथवा हरियो कलर तपाईँहरूको लागि राम्रो मान्न सकिन्छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि जेठ, असार, मङ्सिर र माघ महिना केही हदसम्म शुभ रहन सक्छन्। र तपाईँले आफ्नो 2083 साललाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले स्पेसल्ली उपाय गर्नुपर्ने भनेको राहुको हो। राहुको मन्त्रहरू जप गर्नुहोस्, भैरवमा गएर साँझको समयमा दही चिउराहरू चढाउने ओर्ने काम गर्नुहोस्, भैरव स्तोत्रहरूको पाठहरू गर्दै जानुहोस्, हनुमान चालिसाहरूको पाठहरू सुन्दै सुन्दै अगाडि बढ्नुहोस्। यसले तपाईँको 2083 साललाई के हदसम्म राम्रो बनाउने कोसिस गर्नेछ। र तपाईँलाई कुनै पनि विशेष सल्लाहहरू चाहिएको छ र आफ्नो ग्रहका पोजिसनको आधारमा भने आफ्नो नजिकको ज्योतिषी गुरुहरूलाई देखाउने काम गर्नुहोस्, त्यसले पनि तपाईँलाई एउटा राम्रो सल्लाह र सुझाव मिल्न सक्नेछ। र तपाईँहरूको 2083 साल मङ्गलमय बनोस् र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।